दिनको 200 जनाले विदेश गएका छौ, दुःख सुख के पाएका छौ? मैले कति हजार तिरे, म 50,000को, म 30,000को, म दुबई आएको। मैले यो भिडियो हेर्ने जोसुकैले कमेन्टमा लेखिदिनु होला प्लिज।
रासोपाले अहिले रविको बदला लियो।
रवि लामिछानेलाई कतिवटा पाठ सिकाएको? गुरु बन्न बहुत सजिलो छ, चेला बन्न गाह्रो छ। छोडेर हिँड्नुपर्छ पर्दैन, राजीनामा त माग्दैन म त्यसको। नैतिकता भए पो नैतिकताको आधारमा राजीनामा दिने, टेरेन भने गल्ती हुने हो। महिना 15 करोडका दरले 120 करोड रुपियाँ पैसा बाँडेर खाएको, जङ्गलमा लिएर गएर गाई चराउन जाने, दिउँसो दुध दोहोरो जम्मै खिर पकाएर खाने, यी डाकाहरूले गरे त्यही हो।
न्यौपानेजी स्वागत छ यता टिममा।
हजुर नमस्कार।
संसदमा जुन भिजिट भिसा प्रकरण थियो त्यसले उग्र रूप लिएर गृहमन्त्री रमेश लेखकलाई राजीनामा उहाँलाई चाहिँ नदिएसम्म यो संसद चलै नदिने भनेपछि जुन 15 गते बजेट भाषणको मिति तय भइसकेको अवस्थामा आजै संसद अवरुद्ध भएर जुन हिसाबमा काङ्ग्रेस एमालेको सरकार छ जसको विरुद्धमा प्रतिपक्षी दलले माओवादी, रासोपा र राप्रपा लगायतका दलहरूले संसद घेराउ गरिसकेपछि र नाराबाजी लगाइसकेपछि संसद बस्न सकेन। के रमेश लेखकले उनले भनेकै थिए नैतिकताको आधारमा राजनीति दिनुपर्छ, योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा अथवा उनले अरू प्रसङ्ग ल्याएर पनि पहिलाको भिडियो हेर्ने हो भने र जसमा रासोपाले अहिले रविको बदला लियो भन्ने किसिमको पनि देखिएको छ। के यो सबै मैले भनेअनुसारको कुरा वास्तविकता हो? रमेश लेखकले गल्ती गरिरहेछ नि?
पहिलो कुरो, यो न्यून भिजिबिलिटी भएको काम न काजको राज्यलाई आवश्यक नभएको व्यक्ति भन्ने कुराले अहिलेको गृहमन्त्रीलाई चित्रण गरौँ। मैले केटाकेटीमा विद्यार्थीहरूलाई पढाउँदाखेरि विद्यार्थीहरूलाई कहिलेकाहीँ के भन्दाखेरि एउटा कथा भन्ने गरेका थिएँ। मैले पनि सुनेको कथा मैले अर्कोलाई भन्थेँ। गुरु बन्न बहुत सजिलो छ, चेला बन्न गाह्रो छ। गुरुले एक विषय पढाए पुग्छ, चेलाले सबै विषय पढ्नुपर्छ। यो प्रसङ्गमा एउटा कथा थियो। एकजना गुरु थिए, गुरु प्रवचन दिन्थे पिप्लाबटामाथि बसेर, बाबु नानीहरू हो, तिमीहरूले बाटोमा हिँड्दै कसैको हिँड्दा कसैको सामान भेट्नुभयो भने त्यो माल समातेर टिपेर हात उचालेर यो माल कसको, यो माल कसको, यो माल कसको भनेर तीनचोटिसँग सोध्नु। तीन पटकसँग सोद्धाखेरि पनि कसैले पनि मेरो भनेर लिन आएन भने त्यो माल तिम्रो हो, घर लगे हुन्छ भने गुरुले। भोलिपल्ट पनि गुरु त्यही भन्छन्, पर्सिपल्ट पनि त्यही भन्छन्। दिनौँ यही कथा सुन्दाखेरि दिगदार भएर विद्यार्थीले के गर्यो भनेदेखि एक दिन गुरुकै परीक्षा लिन्छु भनेर लाग्यो र उसले तीनवटा खबटा लिएर आएर त्यो खबटामा स्वर्ण रङ भरेर सुनका असर्फी र केही चिन्हहरू, असर्फीहरू, अक्षरहरू लेखेर राखेछ र तीनवटा असर्फी गुरु आउने बाटोमा लिएर गएर सर्लक्क राख्दैछ। गुरु आए, सुई सुई आए, गुरुका नजर असर्फीमाथि परे, यसो निहुरेर हेरेको सुनका असर्फी टप्प टप्प टिपेर यसरी कोटमा मुख छोपेर यो माल कसको, यो माल कसको, यो माल कसको भनेर तीनचोटि भनेछन्। कसैले पनि नसुन्ने गरी त्यसो भनेर बलीमा हालेर घरमा लगेछन्। गुरुले घर हालेर गइसके पछाडि अब यसमा त अक्षर छ, सङ्केत छ, चिन्ह छ, ले बुढी हम्मर लिएर यसलाई डल्लो पार्नुपर्छ, नत्र चिनो भने त भोलि भएको समाजमा भएको इज्जत त सिद्धिन्छ त भने पछाडि श्रीमतीले हम्मर लिएर आइन्, असर्फी डल्लो बनाउनु पर्यो, एउटै ढिका बनाउनु पर्यो भनेर ड्याङ्गै हिर्काएको ड्याङ्गै फुट्यो, खबटामा सुनको जलप लागेको थियो। अनि त्यसपछि गएर भोलिपल्ट फेरि गयो गुरु, सार्लाका गएर माथि चढे, नानी बाबुहरू हो, तिमीहरूले बाटोमा हिँड्दा कसैको माल भेट्यौ भने तीनचोटिसम्म यो माल कसको, यो माल कसको भनेर यो माल कसको भन्नु, कोही पनि लिन आएन भने त्यो माल तिम्रो हो, घर लगे हुन्छ भनेर भनेछ गुरुले। त्यसो भने पछाडि त्यो असर्फी बनाउने विद्यार्थीले सोध्यो, गुरु यो कसैले नि नसुन्ने गरी यो सामान घर लग्यो भने के हुन्छ? त्यो माल खबटामा परिणत हुन्छ। गुरुको एन्सर। यो न्यून भिजिबिलिटी त्यो गुरुभन्दा कति रवि लामिछानेलाई कतिवटा पाठ सिकाएको, कतिवटा सिकाएको। कसैको नैतिक प्रश्नमाथि प्रश्न उठ्यो भने त्यो प्रश्न उठिसकेपछि छानबिनको दायरामा आउन पर्ने हो भनेदेखि कुनै पनि सार्वजनिक पद धारण गरेको अथवा मन्त्रीहरू भएको व्यक्तिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। अनि छानबिन हुँदाखेरि निर्दोष भए फर्किने अथवा त्यो पदमा रहिरहन आवश्यक छैन भन्ने यो न्यून भिजिबिलिटी आज प्रत्यक्ष रूपमा उसले पठाएको डेडिकेटेड पात्रले दिनको 50 लाख उठाएको आम सार्वजनिक सञ्चार बनिएको छ, सदन बहिष्कार भयो, त्यसले छोडेर हिँड्नुपर्छ पर्दैन, राजीनामा त माग्दैन म त्यसको। नैतिकता भए पो नैतिकताको आधारमा राजीनामा दिने, नैतिकता त्यागिसके पछाडि नेता भएको त्यसलाई नैतिकता त चाहिँदै चाहिँदैन। एक कसरी पठाउने?
होइन, नैतिकताको पाठ ऊ आफै सुनाउँथ्यो नि त,
जसले घुस खाइसक्यो घुस खाएको दिन नैतिकता सिद्धियो, उसले नैतिकताको आधारमा राजीनामा दिनै पर्दैन।
अनि
जुन दिन मन्त्रीले घुस खायो, जो समाजसेवी हो समाजसेवीले भ्रष्टाचार गर्यो, गलत काम गर्यो, जुन दिन गलत काममा हात हाल्यो त्यो दिन उसको नैतिकता सिद्धियो होइन। जुन दिन दुई होइन पुरुष महिलाको सम्पर्क पहिलो पटकको सम्पर्क हुन्छ नि, त्यस पछाडि उसको अस्मिता सिद्धियो भनिन्छ नि, हो, भर्जिनिटी क्लियर भयो भन्छन् नि। त्यस्तै जुन दिन समाजसेवीले त्यो कसैले थाहा नपाउने गरी भ्रष्टाचार गरे पनि त्यही दिनबाट त्यसको नैतिकता समाप्त भयो। त्यसकारण यो न्यून भिजिबिलिटीले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। एक, छोडेर जा भन्न पाइन्छ, नारा ला छोडेर जा भनेर नारा लाउने चाहिँ होइन, तेरो नाम उठो छोडेर जा भन्दै नारा ला, यति गर्न पाइयो होइन। एक स्वरमा नारा ला, गृहमन्त्री छोडेर जा भन्ने नारा लाउनुपर्छ। राजीनामा दे राजीनामा दे भन्ने होइन। राजीनामा दिनलाई त राजी खुसीले दिने हो, राजी खुसी त सधैँ छैन। टेरेन भने गल्ती हुने हो। भ्रष्टाचारले रोकेर राख्नुपर्छ, गलत यार निकाल्ने हो त। जब जिब्रो जिब्लिया भएर शेरबहादुर तामाङलाई निकाल्नुपर्छ।
ऊ आफैले भनेको छ त।
अनि अडियो क्लिप्स गएको भएर त्यो काभ्रेको हेप्ने बास्कोटालाई उतिखेर राजीनामा गराएको छ। ऊ आफैले भन्छ नैतिकवान ती भनेर, कि यसलाई पनि चाहला लिएर गएर डुबाउनु पर्यो। गोकुल बास्कोटा त चाहला पौडी खेलेको थियो, नैतिकताको आधारमा राजीनामा दियो, त्यस पछाडि नचाहिँदो कुरा गरेन, यसलाई पनि त्यही चाहला लिएर गएर डुबाउनु पर्ने भयो। मण्डन देवपुरको चाहलो भन्ने खोलो छ गोकुल बास्कोटाको घरभन्दा मुनियाड, त्यही खोला लिएर गएर डुबाउनु पर्यो। नगरकोटको पानी जान्छ उता काभ्रेपट्टिको पूर्व ढलो पानी जान्छ, त्यो पानीको छाँगामा लिएर गएर चोबल्नु पर्यो। अर्को दोस्रो गफै गर्नु पर्दैन यसका बारेमा, यस्ता बारेमा गफ गर्ने पर्छ। भ्रष्टाचारले व्याप्त देश छ, जसको नाम आउँछ त्यसलाई पेल्नुपर्छ। करप्सन 25 खरब रुपियाँ पैसाको रेकर्ड हेरेर बसेको छु मैले, जनताले तिरेको कर, जनताले तिरेको करै। सन्तोषजी तपाईँको ल म तपाईँलाई भन्नुहोस् न, अहिले कहाँबाट हेर्ने भने जहाँबाट हेरे पनि म त्यत्रो पैसा देख्छु। अहिले झन्डै 1 लाखवटा जति मालवाहक गाडी छन् कि छैनन्? 1 लाख मध्ये 40,000वटा गाडी काम नलाग्ने भएर फालिए। 60,000वटा खको प्लेट भएका मालवाहक गाडीहरू छन्। प्राइभेट गाडीहरूले पनि आफै पनि बोक्छन्, छन् होइन? त्यो हरेक गाडीमध्ये 1500 2000वटा गाडी माल बोक्ने गाडी छैनन्, माल बोक्ने गाडी छैनन्। एउटा गाडीको सरदर 2 लाख रुपियाँ मात्रै कर राख्नुहोस् त, 20 लाखसम्म कर हुन्छ एउटा गाडीमा। सिमेन्टकै गाडी पनि तराईबाट यहाँ आउने गाडीमा 50,000 कर हुन्छ एक गाडीमा, 50,000। अनि यी टिपर सिपरहरू छन् नि यी उसमा, यिनीहरूले कर मात्रै एउटा गाडीले एटलिस्ट तेलमा उसमा तिर्या छोडिदिनुहोस् क्या, प्रत्यक्ष निकासी करको त गिटी र बालुवाको मात्रै 3,000 4,000 दरले कर तिर्छन्। अब मलाई भन्नुहोस्, 2,000वटा गाडी टिपर छोडिदिएर ट्रक मात्र 2,000 छन् छैन? सबै प्रदेशका सबै अञ्चलमा दर्ता भएका र काठमाडौँ भ्यालीभित्रदेखि देशभरि सामान लिएर जाने, डन्डी बोक्ने, सिमेन्ट बोक्ने, खाद्यान्न बोक्ने, भन्सारबाट भएका सामानहरू बोकेर आउने, यी सबै गाडीले एउटा गाडी 2000वटा गाडी राख्नुहोस्, 2000वटा गाडी छैन त्यहाँ, 2000 के 20,000वटा छन्, 20,000 60,000मा एक तिहाई त तिनमा राख्नुपर्छ, 2000 भने त गाडी पालै पाइँदैन। 10,000 राख्नुहोस् न, 2 लाख राख्नुहोस्, कति पैसा हुन्छ? 20 करोड एक दिनको, एक दिनको 20 करोड भयो भने कति हुन्छ? 20 करोड 30 करोड कति? ल दिनको 2 लाख 3 लाखले एभरेजमा राख्नु, त्यो ट्रकको सुत्तो गरिदिनुहोस्, दिनको 30 करोड रुपियाँ पैसा राख्नुहोस्, 365 दिन इन्टु 30 करोड गर्नुहोस्, 1050 करोड रुपियाँ पैसा हुन्छ।
यता हो, त्यही त, यता पनि
1050 करोड एक दिनको राजस्व, त्यो गाडीको मात्र, गाडीमा मात्रै आएको सामानबाट।
अनि यता प्रश्न उठिसक्यो दैनिक 50 लाखको कुरा
अनि 50 लाख रुपियाँ पैसा यिनले घुस खाँदैन अनि तपाईँले देखिहाल्नु पर्ने। ए बाबा 200 जना 4100 जना त सेटिङ नमिलेर फर्केका मान्छेहरू छन्। यो 3 महिनामा त्यो पैसा तिरेर पनि जान चाहेका मान्छेको सेटिङ नमिलेको कारणले अध्यागमनले फर्काएको मान्छेहरू छन्। दिनको 200 जना 300 जना दरले अरू काहीँ केही गर्नु पर्दैन सन्तोषजी। घुस यिनीहरूले खाएको, यिनले खाएको त गलत होला, हामीले आक्षेप लगाएको होला। प्लिज दिनको 200 जनाले विदेश गएका छौ, दुःख सुख के पाएका छौ, मैले कति हजार तिरे, म 50,000को, म 30,000को, म दुबई आएको, मैले यो भिडियो हेर्ने जोसुकैले कमेन्टमा लेखिदिनु होला प्लिज। यसलाई हामीले जाँच गर्नै पर्दैन नि, पैसा तिर्ने त छ नि त घुस दिने, घुस त एक्लै घरमा छापेर खाने होइन होला त, दिनेले दिए पछाडि मात्रै लिनेले लिने होला। गुणाकर के त्यो अस्तिको शेरबहादुरलाई दिए गभर्नरको घुस त्यो पो दिनेले नि भन्दैन, लिनेले नि भन्दैन। त्यो 100 करोड रुपियाँ पैसा खाएको शेरबहादुरका बुढाबुढीले पनि भन्दैनन्, मिलाइदिने दीपक भट्टले पनि मैले दिया भन्दैन, जाहिर खाने गुण के हाम्रो विश्वनाथ पौडेलले पनि मैले दिएकै छैन, 1 रुपियाँ नदिकन आएको हो भन्छ। त्यो पो कसैले साँची राख्दैन, कसैले दिनेले पनि बोल्दैन, नलिने बोल्दैन। त्यहाँबाट उठ्दाखेरि 3 लाख तिर्नु परे मान्छेले बोल्दैन। ती दिनको 200 का दरले कतिजना 6 महिना, अहिले उसले सुरु गरेको कति 6 महिना, 2 महिना पछाडिको 8 महिना हो, 8 महिना 10 महिना 11 महिना भयो सरकार, 8 महिनाको पैसा हिसाब गर्नुहोस्, महिना 15 करोडका दरले 120 करोड रुपियाँ पैसा बाँडेर खाएको, बाँडेर खाएको है। फेरि त्यो न्यून भिजिबिलिटीले मात्रै खाएको होइन, यसको किस्ता बुढा नीलकण्ठ गएको छ एक ठाउँ, प्रधानमन्त्रीलाई आएको छ 2 ठाउँ, अख्तियारलाई छुट्याएको छ 3 ठाउँ, हेर्नुहोस् है। अनि चौथो ठाउँ कुन गृहमन्त्री भइहाल्यो हो, अर्को यो अध्यागमनतिर बस्ने 5 ठाउँमा बाँडिने हो त्यो पैसा बाँडिएको छ। किस्ता कहाँनिर रोकियो र केस बाहिर आयो, सम्भवतः त्यो अध्यागमनको अथवा अख्तियारको किस्ता रोकियो, यो केस आयो बाहिर, नत्र बाहिर कसरी आउँछ? यी सबै नमिलिकन कसरी घुस खाइन्छ भन्नुहोस् मलाई, कसरी खाइन्छ? कसरी खाइन्छ भने
तर कर्मचारीले मात्रै हो भनेको अस्ति भिडियोमा बोल्दैछ नि त रमेशले।
कसले भने कर्मचारीले, यी पनि त तलब खाने हुने जम्मै कर्मचारी हुन्। सांसदले त मन्त्रीले चाहिँ तलब खाएको छैन, मन्त्री चाहिँ त नोकर होइन र त्यसको, त्यो मन्त्रीको चाहिँ सार्वजनिक पद हो कि होइन? जनताको सेवा गर्ने सार्वजनिक पद मन्त्री चाहिँ होइन, प्रधानमन्त्री हो, राष्ट्रपति हो, खेतालो हो राष्ट्रपति पद, पोर्टफोलियो पो तल र माथि हो त। देश सार्वभौम सत्ता त साउता जनता हो त, सार्वभौम सत्ता सम्पन्न त जनताले छुट्याएको जनताको सर्भेन्ट होइन त्यो, अर्थात् नोकर होइन हो। खाएकै पोर्टफोलियो अन्तर्गत जनताको नोकर भएरै खाइदिया हो। नोकरले दुध चोरेर खाए जस्तै हो, गाउँले सुन्दा त्यो यी डाकाहरूले गरे त्यही हो। जङ्गलमा लिएर गएर गाई चराउनु जाने, दिउँसो दुध दोहोरो जम्मै खिर पकाएर खाने यी, अनि बेलुका घर आए पछाडि होइन त्यो अब गाई परानी भन्छ नि, गाई त सजन नि, बेलुका एक महिना दुध साउगाएर बिहान दोको दुधबाट बेलुका बिहान अलिक बढी बेलुका थोरै, गाईको सिस्टमै थोरै दुध दिन्छ भन्ने भयो, रासो जम्मै चुहिएर 10 अरबभन्दा छैन भन्ने। यस्ता फटाहरूको
यो रासोपाले ठाउँ पायो भने बेला रविको
किन नबोल्नु नि त्यसले? अहिले पनि बोल्दैन भने त्यो मुले राजीनामा दिएर हिँडे भइहाल्छ। अनाहकमा 5 हात पर गएर रवि लामिछानेले समातेर लिएर आएर होइन, तातो न भुत्लोसँग लिएर गएर थुनेर राखिदिएर, तातो न भुत्लो, अब त ऊ दोषी भए पनि तातो न भुत्लो। रवि लामिछानेलाई मनैदेखि होइन सपोर्ट गरेर दौडेर हिँडेको मान्छे होइन म, गुण र दोषको होइन। मैले राम्रो देखेँ राम्रो, नराम्रो मलाई राम्रो नलागे नराम्रो, राम्रो नराम्रो जनताले छुट्याउँथे। मलाई चित्त नबुझेको कुरालाई नराम्रो छ मैले रवि लामिछानेलाई पनि भनेकै हो होइन। शेरचन्दलाई साथ दिए दिन आइतबारै भनेर गाली गर्ने मै हो होइन। शेरचन्द ओलीलाई दबाब दिए हुनाले, प्रभावमा उ गरे हुनाले रवि लामिछानेलाई सिध्याउनु हुँदैन भन्नुपर्ने मान्छे मै हो भने त्यो मान्छेलाई गरेको व्यवहार हेर्नुहोस्। हामी त अरूसँग गर्ने होइन नि त। रवि लामिछानेको न सहकारीमा के प्रत्यक्ष ऋण लिएको छ र न ऋण तिर्न भनेर उसको लोन खातामा पैसा छ, न उसले पर्सनल ग्यारेन्टर बसेको छ, न बोर्ड बैठकमा सही गरेको छ। अब अहिले अदालतमा लिएर आएर अब काम गर्ने बेला यसले पार्टनर बसेर डिक्लेयर भयो, सही गरे हो त्यो दिन उसले, अनि उसबाट सेयर कम्पनीको सेयर नामसारी भएर आउनु त 2-3 महिना लाग्छ नि त। अडिट रिपोर्ट जम्मै सिद्ध्याएर गरेर ल्याउनु पऱ्यो नि त। अडिट रिपोर्ट र सेयर प्रमाणपत्र आउनलाई त प्रमाणपत्र आएको मितिमा लेखिन्छ, अरू त प्रोसेसको मिति त हुँदैन। मितिभन्दा अगाडिदेखि नै ऊ पार्टनर भइसके पछाडि टेलिभिजन सञ्चालन गर्न थालिसकेका छ, बोर्ड बैठक बसेर निर्णय गरिसकेका छ। त्यही आधारमा सर्वोच्चले अस्तिको सदर गर्थ्यो, आधार त्यति हो।
तर राजनीति नै सिद्धिने हिसाबको कुरा प्रतिशोध भन्ने आरोप छ नि त रासोपा।
त्यो त सकिहाल्छ नि, त्यो त त्यो रासोपा भन्ने पार्टीले सिद्ध्याउँदैनन्। त्यो नि सिद्ध्याए रिस गरे भन्न पाइन्छ र काङ्ग्रेस एमाले डाका फटा चोर भ्रष्टाचारीको समूह हो शेरचन्द ओलीको, थाहा छ। तर शेरचन्द ओलीको भाग खोज्न आउने मान्छेलाई बेलामा तल आएर राख्नु पर्दैन।
तर जनताको आशाको दियो रवि हो अथवा रासोपा हो भन्ने छ नि त एउटा प्रतिकार स्वरूप आएको।
कसको त्यो छ भने शेरचन्द ओलीका विरुद्ध अगाडि आऊ, किन जोड्ने? रवि नै चाहिन्छ, रवि नै चाहिन्छ। बिपी मरे होइन, महेन्द्रको बेलामा छोडे होइन। साहित्य त राम्रै लेख्थे त हाम्रो के अरे त्यो लक्ष्मीप्रसाद देवकोटा 16 सालमा जन्मे, 66 सालमा उडे लाग्छ। भैरव बरियाल आत्महत्या गरेर बेलामा गयो त, कृति त छ त। रवि नै फाइनलमा चाहिन्छ भन्ने होइन, राज्य सत्ता एउटोले चलाउने छ भन्ने होइन। रवि नभए पछाडि बर्बादै भयो भनेदेखि त्यस्ताले के का रवि रवि भनेर पछि लाग्ने। अब रविलाई भित्र राख होइन, त्यो सुरक्षित सम्पत्ति ढुक्टीमा हालेर राखेका सुन होइन, जुवारत बाबुआमाले दिएका पुराना पैसा दरामा राख्ने हो, लक्ष्मी पूजा दिन पूजा गर्दा दिन झिक्ने हो। अरू दिन चलन चल्तीमा ल्याइन्छ र त्यो नोट, ती मोहरहरू ल्याइन्छ, ल्याइन्न नि। भने पछाडि त्यो दिन पूजा गर्ने हो, अरू दिनलाई होइन। त्यहाँ राख, बाहिरबाट सञ्चालन गर। यिनका विरुद्ध छोड्नु पर्दैन सधना, किन नि हल्ला गरेर भन्ने नि। बजेट ल्याउँछ नि अध्यादेशबाट, के मतलब?
म त यो छोड्ने होइन, राजीनामा नदिएसम्म यो संसद अरू भइराख्ने हो।
अब किन राख्नु त्यसलाई? गलत त्यो के को राजीनामा
तर त्यसपछि सरकार नै सङ्कटमा हुनसक्छ, यो गठबन्धन नै टुट्न सक्छ।
गरे जान्छ, त्यो गए किन हान्छ,
यसो हेर्दाखेरि त्यो देखिन्छ भन्छ नि त, यहाँ देउबा ओलीको खटपट हुनसक्छ, यहाँ ओलीले प्रतिशोध गरेका छन् भन्ने कुरा हुनसक्छ, अख्तियारमा चाहिँ ओलीकै मान्छे भएको नाताले।
परे जान्छ,
त्यो अनेक हेर्ने हो भने गठबन्धनमै अब खतरा।
गए खतरा कस्तो कुरो गरे। बजेट ल्याइसके पछाडि त्यतिकै खतरा पर्छ नि त्यो। खड्ग प्रसाद गिरीले अर्कालाई सुको दिँदैन, पर्सि बिहानदेखि सुनिल शर्माले उफ्रिन थालिहाल्छ।
तर गभर्नर त काङ्ग्रेसको हातमा छ नि त अहिले।
के को गभर्नर? गभर्नरले हाल्ने हो र? गभर्नरले नीति तथा कार्यक्रममा एउटा, मौद्रिक नीति अर्को, र सरकारको सल्लाहकार न हो त्यो, निर्णायक हो र गभर्नर। पैसाको जुन नगद छ नि, मनी म्यानेजमेन्टको गभर्नर सिओ हो, हेड अफ चिफ हो होइन। अब लिक्विडिटी तरलता म्यानेजमेन्ट गर्नेदेखि लिएर गएर मौद्रिक नीतिहरू शुद्ध बोकेर हिँड्ने नीतिको चिफ हो ऊ। अनि सरकारको त सल्लाहकार न हो, सरकारको निर्णायक हो र ऊ। उसले राज्यलाई कति पैसा दिन सकिन्छ, कुन सेक्टरबाट पैसा कतिसम्म रेट अफ रिटर्न आउँछ, त्यति कुरा सोधेर भनिदिनु त हो नि। अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, राजस्वलाई कसरी सङ्कलन गराएर लिएर जाने, राजस्वको परिचालन गर्दाखेरि कसरी गर्ने, सरकारको नीतिमा ऊ सल्लाहकार बसेर यो सहजता त हो नि। सरकारले नीति ल्याउँछ, सरकारले अहिले फ्लेक्सिबल बजेट लिएर आयो भनेदेखि अब गभर्नरले टाइट पोलिसी लिनुपर्छ होइन। सरकारले खुकुलो अर्थनीति बोकेर बजेट प्रस्तुत भोलि गर्यो भने अब असारा अर्थनीति आउने बेला सब बैङ्कले टाइट गर्नुपर्छ, नत्र इन्फ्लेसन बढ्छ, जनताले कमाएर खान सक्दैन। चेक एन्ड ब्यालेन्समा को लागि राखे होइन भने सरकारले टाइट अर्थनीति लिएर आयो भनेदेखि अनि जनतालाई मार्न पर्छ भनेर खुकुलो अर्थनीति बोकेर आउनुपर्छ राष्ट्र बैङ्कले। एउटासँग अर्को विपरीत भएर आउने होइन, त्यहाँभन्दा अरू गर्नु छ के? र उसले राजस्व कति छ, कसरी सङ्कलन भएको छ, त्यो कुन कुन शीर्षकमा लगानी गर्न सकिन्छ, कुन कुन शीर्षकबाट रिटर्न लिन सजिलो छ, कुन कुन शीर्षकमा रिटर्न नआए पनि जनतालाई सेवा हुन्छ, यिनै कुराहरूको सल्लाह र सुझाव दिनु होइन गर्नुहरू काम। अहिले त त्यो पनि पर्दैन, अहिले त त्यो पनि पर्दैन। 100 करोड दिएर नोट छाप्ने, उठाइहाल्ने, खाएको पैसा उठाउनु पर्यो। मौद्रिक नीतिमा 150 को तलमाथि पार्ने, दाम कमाउने होइन। अरू के छ? दुई चारवटा पोलिसीगत रूपमा निर्णयहरूलाई परिवर्तन गराउने, ऊ सहकारी खोल्न दिने, ठगेर खाने, ठगेर खाएको पैसा लाने होइन। अर्को के? अब बैङ्कहरूलाई अलिकति लिक्विडिटी चलाउनु दिने, अहिले चलाउनु दिनुपर्ने अवस्थै छैन। त्यही बैङ्कले 3% रिपो उठाइदिएर हैरान खाइरहेछ। बैङ्कको पैसा जति सडकमा जम्मा भएको पैसा, अहिले बैङ्कमा भएको लिक्विडिटी 5-7 खरबको लिक्विडिटी भए सबै रिपोमा लिएर गएको होइन उसैले। पैसा त पुगिसक्यो त 53बाट 67 भने पछाडि त 14 खरबभन्दा बढी पैसा त लिक्विडिटीका नामबाट बैङ्कमा जम्मा भइसक्यो त। त्यो लिक्विडिटी म्यानेजको लागि नै सरकारले राष्ट्र बैङ्कले रिपो उठाइदिए होइन। डेढ डेढ महिनामा 1.5 अरब, 1.5 खरब, 50 अरब, 90 अरब गरेर अहिले उठाउँदै उठाउँदै लिएर गएर कति 6-7 अरब जति खरब जति पैसा उठाइदियो होइन रिपो।
भनेपछि गृहमन्त्रीको प्रकरणले सरकार सङ्कटमा परे पनि केही फरक पर्दैन।
हामीलाई के भने यो सरकार टिके झन् घाटा, ढले उल्टो सत्यानाश। तपाईँ र मलाई के भने ढले सत्यानाश, टिके बाँची बसेको पनि छैन, खड्गगिरी जस्तो अध्यक्ष छ।
होइन, 13 महिनापछि दिन्छु भनिरहेको छन् देउबालाई ओलीले।
कसले त्यो दियोस् कि राखोस्, तपाईँलाई र मलाई चासो के भने नि?
होइन, सरकार
त्यो सेरेले पाए के, खड्गेले छोडे के, यी दुइटै सापै हुन्। भ्याकुतोलाई सानो सर्पले समातेर राखेको थियो, निल्नु नसकेर मुखा बसेको थियो। उताबाट ठुलो सर्प आयो, त्यो ठुलो सर्प आइसके पछाडि सानो सर्प डरायो, भ्याकुतो छोडेर भाग्यो। भ्याकुताले फुर्ती के गर्नु? भ्याकुताले फुर्ती गर्ने ठाउँ छ?
रमेश लेखक एक्लैले खान सकेका छन् 50 लाख
बाँड्न बाँड्या भन्ने छैन त, अख्तियारमा गइछ, अध्यागमनमा, गृहमा, प्रधानमन्त्रीको कार्यालय, अनि त्यस पछाडि गृहमन्त्री भैरबडी देउबाले बेच्या हुनाले उस काम पनि पुग्नुपर्छ किस्ता। 5 भाग, एउटालाई 10 लाख हो क्या
दैनिक।
दैनिक। कहाँनिरको किस्ता रोकियो, त्यस पछाडि यो केस बाहिर आयो। 8 महिना भयो त, कस्तो कुरो गरे यो 8 महिना होइन नि केस, यो न्यून भिजिबिलिटी पो 8 महिना त। त्योभन्दा अगाडि रविलाई फकाएर ललाई फुकाइ पारेर एमाले लिएर गएको कार्यकर्ता त्यो सँगै थियो। पछाडि काङ्ग्रेसको भागले काङ्ग्रेसले खाने, त्यो होइन भौतिक पूर्वाधारतिरको अर्थको एमाले खाने भने पछाडि अनि काङ्ग्रेसको भागा छोडिदिए पछाडि यो भट्टराई पठाएको किस्ता त छुटाउनु पर्दैन। चाइना साउथ वेस्ट ल्याउँदाखेरि 300 रुपियाँ पर आवर कमिसन आएको, त्यो सम्झौता गर्ने बेलामा कहाँ एमाले सत्तामा थियो, $200 यो ललिता नेपाल छ नि सीतामढीको बिना ढेउवाके, उसको समूहले $200 लिने, $100 गिरिजा प्रसादकोलाई पाउने। पछि लाउडा आउँदाखेरि लाउडामा पनि त्यसको के रिभर्स गरियो, 200 कायरले पाउने, 100 एमाले पाउने गरी 300 बनियो। अनि यो शेरबहादुर भन्ने छ नि व्हाइट बडी देउबा, त्यसले गएर पोखरा अधिवेशनमा गिरिजासँग सभापति लडाए बेला के भन्थ्यो थाहा छ? प्रकाश चन्द्र लोहनी ती, पशुपति शमशेर ती, होइन, बिना ढेउबाके ती। त्यो भएका बेला राज्यले नै घन्टाको $500 कमिसन खाएर नेपाल एयरलाइन्स ल्याए पछाडि कति बेर टिक्छ यो भनेर प्याच यो व्हाइट बडी देउबाले बोल्यो। त्यो बोले पछाडि त्यो शब्द सुन्ने बित्तिकै र्याख र्याख पार्न थालिहाले। अनि एमाले सडका झरो, 500मा 400 आफूले खाएको, 100 मात्र एमालेलाई भागमा दिए। 100 खाएको हुनाले माधव नेपाल चुइक्क बोल्न सकेन, सीतामढी नेपाल आगो बाले एमालेहरूले लाउडा फर्काइयो, त्यो लाउडा विमानमा फर्काइयो, आरएनएसी डुबाइयो। अनि त्यस पछाडि गएर के गरियो अर्को, यो $400 त्यो केस थाहा पाइसके पछाडि अनि एउटा अधिवेशन पुरै 76 दिनसम्म संसद अवरुद्ध गरेको सीतामढी नेपाल समूहले। त्यो हामीले मजाले हेरेर आएको होइन। 56 साल जुत्ता किनेको उखानलाई लिएर आएको छु मैले, बाको धान बेचेर जुत्ता किने, मलाई लाउडाको कमिसन खायो भने त्यतिखेर म नेपाली काङ्ग्रेसको सभापति थिएँ, सामाजिक सञ्जालमा बनाएर हालिदिएको छु त मैले। बाको धान पैसा बेचेर लिएर आएर किनिदिने लुगा मैलै हो, धान बेच्ने नि धान हो खेता, मिठो खाए पनि कलेजको फी तिरे पनि पैसा दिनुपर्ने मैलै हो, बच्या पैसा मेरा बाले, त्यो पनि बाको आँखा छलेर बेच्नु पर्यो जुत्ता किन्नलाई। गोल्ड स्टार किनिदिने भयो बाले 150 को भनेर 1000 रुपियाँ जाने डिङ्गो लाउनु रहर लाएर गरे। त्यो डिङ्गो लाएर गए पछाडि गाउँमा जाने बित्तिकै एमालेले के भने लाउडाको कमिसन त गाउँ कमिटीको सभापतिलाई पनि आउँदो रहेछ भन्थे। 51 सालको कुरो। अनि त्यो बेलाको अहिलेको हो एक कति 55 56को होला, 52 54को कि त्यस्तै होला, 52 53 कतितिरको होइन। त्यो सबै लाउडा आएको त्यस्तै बेलाको होला होइन। अर्को अब धमिजा थियो, के के थियो काण्डै, त्यही भएर मैले सर्टकटमा राखेको छु, ट्याक ट्याक नाम।
त्यही भएर आज यो सम्झना के आइदियो भनेदेखि रमेश लेखकको विरुद्धमा भएका नाराबाजी लाग्दाखेरि गगन थापाले टाउको निमेर बसेको देखिएको छ संसदमा।
त्यो त कति कतिन्जेल चाहिँ गर्नु त लाजको पसार हो, कुरो खाएको हो, उसलाई अस्ति सपोर्ट गरे होइन, शेरबहादुर समूहमा गएको हो, किस्ता बुझाउनु पर्छ।
के हो?
तपाईँलाई अर्को के भने मैले अरू जाँच नि पर्दैन नि मन्त्रीहरूको। स्काउट खड्काले 40-50 करोड कति रुपियाँ बुझाएर ऊर्जा मन्त्रालय छिर्यो हो, बेच्ने भाउजूको पार्टी। त्यो नेपाली काङ्ग्रेस त देउबाको नाममा त्यो देउबाले आर्जुको नाममा नाम सारित गरिसकेको छ नि त। त्यहाँ त भाउजूको प्या हो नि त, त्यहाँ त भाउजूसँग किनेर मात्रै खानु पाउने त हो नि। टिकट पनि भाउजूसँग लिनुपर्छ, किन्ने हो। नेपाली काङ्ग्रेस भएर नेपाली काङ्ग्रेसको टिकट भाउजूलाई पैसा दिएर किन्ने। अब त्यो पार्टी कसको ल भन्नुहोस् मलाई, कसको पार्टी?
निर्वाचित सांसदले
निर्वाचित सांसदले टिकटै लिँदाखेरि मेयरले सुद्धा हेटौँडाबाट 2 करोड मागे तपाईँको सार्वजनिक राजदूत, यी सबैले किन्नु पर्ने।
रात।
काङ्ग्रेसले काङ्ग्रेसको स्काउट खड्का काङ्ग्रेस होइन, मन्त्री पद किनेको घटना हेर्नुहोस्। तपाईँको पैसा उठेन, कुलमान ननिकाली नोट नउठ्ने, कुलमान हटाएदेखि भोट नआउने, कुलमान हटाउन उनीहरू प्रेसर नदिने, ऊ एक्लै भौतारिएर घर गए पछाडि खा तँलाई मन्त्री, अब रिना डुबाइदे छरछरी मार, त मन्त्री त भइस्, मन्त्रीका छरछरी पनि भिखमा आएर हिँडुन्, डुबाइस् रिना होइन, त्यत्रो पैसा लिएर गएर तँलाई मन्त्री हुनु पऱ्यो होइन, सांसदै ठिक थियो त, जम्मै मन्त्री भइछन्, त्यत्रो पैसा किन बुझाइस् भनेर भात खाने बेला घाँस उचालो कि मुखा हाल्नै नहुने, स्वालले क्यार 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 गरे पछाडि बल्ल अस्ति ओलीले कुलमान हटाइदियो, पिपिआर गराइदियो, ऋण तिर्न पायो, ऋण तिर्न पायो स्काउट खड्काले। बल्ल आनन्दले अलि फ्रेस भएर हप्ता दुई हप्तामा मन्त्री जस्तो मान्छे कार्यक्रममा गएर मात्रै बोल्ने भयो।
नत्र तपाईँलाई थाहा छ नि त, भौतारेर हिँडेको, यत्रो अनुहार लगाएको, दिनौँ गएर त्यो कुलमानलाई कि मान, हे कुलमान मान, कुलमान मान भन्छ, ऊ मान्दैन। कुलमान मान भन्दा मान्दैन, मान भन मान्दैन, मान भन मान्दैन। स्पष्टीकरण त्यही होइन, नभए पछाडि फालेर बल्ल साउतिर आएन। अनि तपाईँको यो पैसा कसले हिजो त्यो छ नि नुवाकोटे कान्छो, डाक्टर कान्छो अर्थमन्त्री हुँदाखेरि त्यसले पनि त्यो सुनको पैसा लिएर गएर बुझाएकै हो। 50 किलो दिनको सप्लाई हुन्छ नि त बाहिर रेगुलर, त्यो पैसा लिएर गएर बुझाएकै हो किस्तामा। कति भए पुग्छ भने हिल्टन साउलाई त्यतिकै हिल्टन किनिन्छ, कम्बोडिया पैसा त्यतिकै जान्छ, हिल्टन त्यतिकै किनिन्छ, विदेशमा पैसा त्यतिकै जम्मा हुन्छन्। राज्यको दोन खाना भात खानलाई हो।
कम्बोडियाको कुरो त प्रचण्डलाई आरोप लगाएको थियो ओलीले
कसले? ओलीले के हिल्टन कम्बोडिया, कम्बोडियाको काहीँ होइन भने एनसेलको पैसा अनिखेर त्यस पछाडि गएर यो पोखरा एयरपोर्टको कमिसन होइन, यो दुईटा पैसा बाहिरबाट बुझेर लिएर जाँदाखेरि त्यो पैसा जम्मा गरे त्यो नेसनल एजेन्ट हो सतीश लालको पैसा मध्येबाट प्रचण्डले चुनावमा चन्दा उठाउँदाखेरि सानो पार्टीलाई थोरै पैसा चन्दा आउने खर्च उति नै गर्नुपर्ने, उसको पैसा सिद्धियो, छोराको पैसा दुबईले खाइदियो 1,41 अरब होइन, छोरो लिएर सही गरा होइन भने क्याबिनेटबाट पास गरा भनिदियो, त्यो पैसा दिएन, त्यो पैसा डुबो होइन।
कम्बोडियाको कुरा।
बसन्त चौधरीले 95 करोड फोनै उठाउँदैन। अब मिनबहादुरले एमालेमा गएर बिमा प्रिमियम बुझाइहाल्यो, भ्रष्टाचार सुरक्षा के आत्मरक्षा प्रिमियम बुझाइहाल्यो। दुर्गा प्रसाईको हालत नाति बुढाउको झगडा तपाईँलाई थाहा छँदैछ। अजय सुमार्गीले अहिले त्यति महत्त्व दिनलाई अहिलेसम्म तिर्या पैसाबाट पुगिहाल्यो। माओवादीको पैसा सिद्धियो, सेरोको पैसा चुनावमा खर्च गर्नुपर्ने होइन, उसले बाहिर बाहिर राखिदियो। दुर्गा प्रसाईले भने जस्तो 600 करोड र 800 करोड रुपियाँ पैसा अमेरिकामा र दुबईमा छ भनेको कुरो झुटो होइन, त्यही हो, झुटो होइन यो नानी, यो कुरो साँचो छ होइन। नेपाली जनतालाई यसलाई सिद्ध्याउने एउटा वैकल्पिक व्यक्तिको खाँचो छ,
त्यसो भएदेखि अब जेठ 15 फेरि आयो, चैत 15 जस्तो राजावादी र गणतन्त्रवादीको भिडन्तको कुरा छ।
आउँछ।
यतापट्टि आज पनि
होइन, राजातन्त्र गणतन्त्रको होइन, खड्गगिरी र छोरो चाहिँ गाई थापा र त्यो के अरे राजेन्द्र ओली आफ्नो आफ्नै झगडा हो त्यो।
राजा जसरी पनि ल्याउने भनेर जुन
भन त जम्मै भने दोहोरी गाउँदाखेरि दोहोरी गाउने बेलामा प्रश्न जे आउँछ उत्तर त्यही दिने त हो नि।
होइन, तर यो योजनाबद्ध छ नि त अहिले त।
इन्द्रेणी हेरेको छैन तपाईँले?
डाक्टर जगमान लगायतका नराज सुवेदीहरू अहिले पनि एक ठाउँमा भएर चाहिँ भोलि त जसै
को छ अहिलेसम्म? अहिलेसम्म को छ? जगमानलाई ठाउँ दिएको छ? अहिलेसम्म दिया कसलाई छ? जगमानलाई त दिएकै छैन नि ठाउँ, होइन? ठाउँ दिया कसलाई? अहिले पूर्व पञ्च र अहिलेको राप्रपा भन्ने यी दुईटाबाट तपाईँ लेखेर राखिदिनु। 16 गते 17 गते बिहानसम्म, आज भोलि र पर्सि होइन भने 15 गते देखिन्छ टिको लाउँदा दिन, दसैँको टिको लगाए जस्तो।
होइन त प्रधानमन्त्री ओलीले सारा कब्जा त हामीले गर्छौँ भनिसक्नु भएको छ प्रधानमन्त्री ओलीले।
कसले? त्यो खड्गगिरीले? त्यसो शब्द सुन्नुभएछ तपाईँले? कति बजे भनिन्छ टाइम? 11 बजेदेखि 2 बजीसम्म होइन? पुरै नेपाल कब्जा गर्छ नि। उखानालाई जवाब उस्तै खाले दिने हो। पुरै नेपाल कब्जा हुँदैन 11 बजेदेखि 2 बजीसम्म। एमाले भने सूर्य होइन, त्यही सूर्यको कब्जा हुन्छ। कुन चाहिँले टेर्छ एमाले?
होइन, राजाहरूलाई टाउको उठाउन नदिने उहाँहरूको निर्णय हो क्या।
कसको?
यसरी राजा
तपाईँ लाजको पछाएर पर्सि देखिहाल्नुहुन्छ नि भने नि युथ फोर्सका केही सङ्ख्यामा केटाहरू त्यहाँ सडकमा होलान्। प्रोग्राम छुट्टै एक ठाउँ गर्ने भन्ने छ, काठमाडौँ घेरेर जान्छ।
रत्न पार्कमा जसरी पनि गर्छौँ भनिसक्यो लिङ्गदेनले, प्रशासनले नदिए पनि हामी जसरी पनि रत्न पार्कमै गर्छौँ भनिसक्यो लिङ्गदेनले।
कसले?
आज
त्यो त गरिहाल्छ नि होइन? त्यो गर्छ, प्रशासनले दियोस् नदियोस् आन्दोलन गर्ने के को माग्ने नि, त्यसले गर्छ होइन रत्न पार्कको। अनि यसले मान्छे जम्मा गर्छ अलिकता, किन भन्दाखेरि खान पाइन्छ भने आसपासका हन्डी खानी त बाँकी नै छ नि त एमालेमा, सिधिया छ र एमाले हन्डी खानी बाँकी छैनन्। जेनुन एमाले सूर्यमा छाप हाल्ने नेपाली जनताको छोरोले पो आउँदैन त। नेपाली जनताको छोरो आफ्नो पैसाले चिया किनेर सूर्यमा छाप हाल्ने पो आउँदैन त ओलीले बोलाएका भएर, ओलीले भात खुवाएको भएर यसै गरी पैसा लिएर आएको। यी दिनको 10 लाखका दरले उठाएको भागको पैसा, अर्को त्यो सुनकाण्डबाट दिनको 10 लाखका दरले ल्याएको पैसा, दिनको 10 लाखका दरले, 10 लाख 15 लाखका दरले उता अर्थ मन्त्रालयबाट पैसा खाने गरेको छ दिनको। ती पैसाहरू कहाँ खर्च गर्ने त? यही बेला त हो नि रङ्ग्याउनलाई केटाहरूलाई, नेता र केटा रङ्ग्याउनु त हो नि।
भनेपछि 15 गतेले निर्णय गर्छ अब होइन? त्यसो भए
15 गतेको निर्णय के गर्नु? 15 गतेको निर्णय यहाँ लफडा त्यहाँ लफडा उहाँ अप्ठ्यारो, एकदम राम्रो भइरहेको छ। जे जे भएको छ एक अति अति उत्तम भएको छ।
राप्रपाले राजा ल्याउँदैन त्यसो भएदेखि लेख्नेले।
कसले सिद्धिँदैन आफै। शेरचन्द ओली सुध्रियो भने सिद्धियो, राप्रपाले राजा ल्यायो भने राप्रपा सिद्धियो।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्त नमस्कार।